यतिखेर हाम्रो बीचमा निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल हुनुहुन्छ। तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु, जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा। पौडेल भन्नुहोस्, के छ हालखबर?
हजुर धन्यवाद, नमस्कार।
निर्वाचन आयोग के गर्दैछ अब जनतालाई बताउनुहोस्।
निर्वाचन आयोग अब फुल फेजमा आफ्नो तयारीमा लागेको छ। निर्वाचन आयोगको अबको अर्जुन दृष्टि भनेको मङ्सिर 4 गतेको आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हो, त्यसमा जुटिराखेको छ।
अनि तपाईँहरू जुटिरहनु भएको छ, तर चुनावमा दलहरूले अब जाने रणनीति अपनाइसके। हिजो निर्वाचन आयोगमा 84वटा दल दर्ता भइसक्यो। सबै दलले चुनावमा भाग लिन पाउँछन् नि, कुनै समस्या आउँदैन नि? अब बताउनुहोस्।
अहिले हिजोसम्म 84वटा दलले दर्ताको लागि निवेदन दिएका हुन्, दर्ता चाहिँ भइसकेका छैनन्। अब यो बिचमा केही दिन सचिवालयले ती निवेदन दिएका दलहरूको डकुमेन्ट्सहरू जाँच पडताल गर्छ, त्यसपछि आयोगले दर्ताको लागि निर्णय गरेपछि अनि दर्ता हुने हुन्। दलहरू अब 116 दल निर्वाचन आयोगमा दर्ता कायम थिए, त्यसमा 84 दलले आगामी निर्वाचनमा भाग लिने गरी निवेदन दिएको अवस्था हो र त्यसमा केही दलहरू संयुक्त रूपमा निर्वाचनमा जाने गरी दर्ता गरेका छन् भने प्राय सबै अन्य दलहरूले एकल रूपमा निर्वाचनमा जाने गरी दर्ता गरेका छन्, के अरे निवेदन दिएका छन्।
अनि संयुक्त रूपमा छ नि जाने गरी कसले गरेका छन् बताउनुहोस् त, एउटै चुनाव चिन्ह लिएर।
यस्तो छ, यसमा अहिले चारवटा समूह त्यसरी आएको छ होइन। चारवटा समूहहरू मध्ये तपाईँको जस्तो एउटा नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल समाजवादी पार्टी, दुईवटा पार्टीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचनमा जाने गरी निवेदन दिएका छन् भने त्यस्तै अर्को समूह छ नेपाल कम्युनिस्ट पार्टी राष्ट्रवादी, समाजवादी केन्द्र नेपाल र आधुनिक नेपाल समाजवादी पार्टी एउटा चिन्ह लिएर लड्ने गरी निवेदन दिएका छन्। त्यस्तै अर्को समूह छ सामाजिक एकता party, Nepal communist party Samajwadi, Nepal Dalit party छ भने अर्को एउटा समूह पनि छ। चारवटा पार्टीहरू संयुक्त रूपमा निर्वाचनमा जाने गरी नेपाल आमा पार्टी, नेपाल नौलो जनवादी पार्टी, सचेत नेपाली पार्टी र नेपाल सुशासन पार्टी, यसरी चारवटा समूहहरू आएका छन्।
चार समूहहरू आए होइन, चारवटा समूह।
हजुर, 12वटा पार्टी, चारवटा
अब मलाई बताउनुहोस्, 12वटा पार्टी चारवटा चुनाव चिन्ह लिएर लड्ने होइन, 12वटा पार्टीले होइन।
समूह। हजुर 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 हजुर।
अब तपाईँले जसरी निर्वाचन आयोगमा धेरै दलहरू आउनु पर्थ्यो, नआएको कि धेरै आएको?
होइन, दल अब 116मा 84 भनेको यही हो रेसियो।
116मा।
हामीले स्थानीय तहको निर्वाचनमा हेऱ्यौँ भने पनि 79 दल प्रतिस्पर्धा गर्न आएका थिए, त्यो हेरी चाहिँ 4-5वटा दल थप आएका छन्। र विगतको निर्वाचनमा हेऱ्यौँ भने नि यही 80-85 दलको हाराहारीमै निर्वाचनमा सहभागी हुने हो।
अब सबैको ध्यान छ निर्वाचनतिर, दलहरू त कम्बर कसेर आए, तर दलहरूले यसपटक निर्वाचनमा भाग लिइरहँदाखेरि निर्वाचन आयोगले छ नि स्वतन्त्र निष्पक्ष रूपमा चुनाव गर्न सक्ने आधार दिन सक्छ जनतालाई?
एकदम यसमा कुनै दुई मतै छैन, यसमा कुनै शङ्का व्यक्त गर्नुपर्ने ठाउँै छैन। निर्वाचन आयोगले भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न गरेको छ। यो निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष रूपमा भयरहित वातावरणमा सम्पन्न भएको आम सरकारवाला, नागरिक समाज, पत्रकार र यो अब्जर्भर पर्यवेक्षणको प्रतिवेदनहरू प्राप्त भएका छन्। हाम्रो निष्कर्ष पनि त्यही छ, छिटफुट घटना बाहेक शान्तिपूर्ण रूपमा पनि सम्पन्न भएको छ। र आयोगले अहिले अन्तर्राष्ट्रिय पर्यवेक्षणहरूलाई पनि आह्वान गरिसकेको छ, सूचना निकालिसकेको छ राइजिङ नेपालमा, उहाँहरूलाई समेत हाम्रो निर्वाचन यहाँहरूले अब्जर्भ गरिदिनुहोस्, स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न भए नभएको हेरिदिनुहोस्, सुझाव दिनुहोस् भन्ने ढङ्गले आएको छ। यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँै छैन। आयोगलाई प्राप्त संवैधानिक दायित्व बमोजिम आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न कुनै कसर बाँकी राख्दैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा ठिक छ, तपाईँले भन्नुभयो निष्पक्ष रूपमा निर्वाचन हुन्छ, तर निर्वाचन गर्नको लागि निर्वाचन आयोगको लागि चुनौतीहरू धेरै छ।
हजुर,
तपाईँहरू कस्तो किसिमको कार्यतालिका बनाउँदै हुनुहुन्छ? समानुपातिकको छ लिस्ट कहिलेसम्म निर्वाचन आयोगमा पुर्याउनु पर्छ दलहरूले?
समानुपातिक निर्वाचनका लागि निर्वाचन कार्यक्रम सार्वजनिक भइसकेको छ, राजपत्रमा प्रकाशित भइसकेको छ, हामीले वेबसाइटमा निकालिसकेका छौँ। समानुपातिक निर्वाचनको कार्यालय स्थापना भइसकेको छ निर्वाचन आयोगको परिसरभित्र। यसमा श्रीमान सचिव चाहिँ यसको निर्वाचन अधिकृत हुनुहुन्छ र अब हामीले यसको 8 गतेदेखि कार्य प्रारम्भ हुन्छ। अब सूचना फेरि दलहरूले स्थानीय के समानुपातिकमा भाग लिने सम्बन्धमा उहाँहरूले फेरि अब आह्वान के अरे दरखास्त दिनुपर्ने हुन्छ र कतिपय दलहरू एउटा मात्रै प्रदेशमा अथवा दुईटा प्रदेशमा अथवा कतिपयले सातवटै प्रदेशमा र सङ्घमा आठै उसमा गरी निर्वाचनमा भाग लिने गरी पनि आउन सक्नुहुन्छ। आफ्नो चाहिँ त्यहाँ दलको आफ्नो इच्छा अनुसार उहाँहरूले भाग लिन सक्ने गरी छ। र यो अन्तिममा असौजको तपाईँको 2 र 3 गते यो समानुपातिक तर्फको बन्द सूची पेश गर्ने कार्यक्रम छ।
असोजको 1 र 2 गते,
2 र 3, 2 र 3।
2 र 3, 2 र 3 गते चाहिँ समानुपातिकको अन्तिम लिस्ट प्रयोग गर्नुपर्छ, निर्वाचन आयोगमा पेश गर्नै पर्छ।
हजुर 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 हो। त्योभन्दा अगाडि अब उहाँहरूलाई त्यो समय छ, तयारीको समय। यो समानुपातिक तर्फका निर्वाचनका कार्यक्रमहरू अगाडि बढिरहे तापनि तयारीको समय छ र त्यसपछि लास्ट भनेको 2 गते र 3 गते 2 दिन सूची बुझाउने समय आयोगले तोकेको छ।
तर तपाईँहरूले यसपटक छ नि उम्मेदवार मनोनयनभन्दा पहिले नै समानुपातिकको सूची पेश गर्न किन कार्यतालिका ल्याउनु भयो, मलाई बताउनुहोस् त यसको पछाडिको रहस्य।
होइन, त्यस्तो होइन। यो प्रक्रियागत
होइन, गत निर्वाचनमा प्रक्रिया सँगसँगै अगाडि बढ्थ्यो, तर यसपटक समानुपातिकको प्रणाली, निर्वाचन प्रणाली किन तपाईँहरूले सुरुमा गर्नुभयो?
होइन, यो यस्तो छ, यही नै हो। यसमा के हो भने पहिला समानुपातिकको टुङ्गो लाग्छ, समानुपातिकको टुङ्गो लागेपछि मात्रै प्रत्यक्षतर्फको कार्यक्रम प्रकाशित हुने हो। अहिले प्रत्यक्षतर्फको त आयोगले निर्णय गर्ने बाँकी छ। पहिला समानुपातिकको सूची पेश गरेर समानुपातिकको सूची टुङ्गो लगाइसकेपछि दलहरू को निर्वाचन चिन्ह समावेश गरेर मतपत्र छापिन्छ। हरेक प्रदेशको लागि छुट्टा छुट्टै समानुपातिक तर्फको मतपत्र हुन्छ। सबै जे जति दलले उक्त प्रदेशमा भाग लिने गरी आवेदन दिनुभएको छ ती दलहरूको निर्वाचन चिन्ह राखेर मतपत्र छपाई हुन्छ। किन यो हामीले यसरी अलि पहिलादेखि गर्नुपर्ने कारण मतपत्र छपाईको कारण पनि छ। करिब करिब 4 प्रकारका 8 करोड मतपत्र छाप्नलाई हामीलाई झन्डै 2 महिनाको हाराहारीको समय लाग्छ र यो यसरी विभाजन गरेर पहिला समानुपातिकको छापिएन भने हामीलाई एकैचोटि लोड पनि पर्छ। हामीसँग मतपत्र छाप्ने क्यापासिटी र त्यो खालको चाहिँ संरचनागत व्यवस्था, त्यो खालको मेन पावर र मेसिन जनक शिक्षा सामग्री केन्द्र बाहेक अन्यत्र छैन। प्राइभेट सेक्टरमा त्यो लेभलको क्षमता देखिँदैन। त्यसो भएको हुनाले पनि हामीले समानुपातिकको अलिकति पहिला छापमा निर्णय गरेर उम्मेदवार टुङ्गो लगाएर मतपत्रको छपाई पनि गर्नु परेको हो।
समानुपातिकमा तपाईँले निर्वाचनको कुरा गर्न चाहन्छु। यो प्रणालीको कुरा गर्दाखेरि हाम्रो देशमा यसले निकास दिँदैन भन्नेहरू पनि छन्। अब समानुपातिक निर्वाचन प्रणाली त अगाडि बढिसकेको छ, तपाईँहरूले त समय नै तोकिसक्नुभयो, 2 र 3 गते दलहरूले अन्तिम नावली बुझाउनुपर्छ। त्यो बुझाइसकेपछि मलाई बताउनुहोस् है, विगतमा चाहिँ त्यहाँ परिवर्तन गर्थे क्या दलहरू, निर्वाचन आयोगमै पुगेर हेरफेर गर्थे, यसपटक त्यस्तो अवस्था हुन्छ हुँदैन भन्नुहोस्?
हजुर,
रातारात
हुँदैन, हुँदैन नि। त्यहाँ त तपाईँ
किन नहुने? विगतमा त तपाईँलाई थाहा, शीर्ष नेता निर्वाचन आयोगमा रातारात बसेर के के गर्थे, नाम परिवर्तन गर्थे।
अहिले त्यस्तो हुँदैन,
अहिले त्यस्तो हुँदैन है।
हुँदैन, हुँदैन। अब यस्तो छ, यो त
त्यसो भए समानुपातिक निर्वाचन प्रणालीको कुरा गरिरहँदा सुन्नुहोस् है, मैले विगतको कुरा तपाईँलाई बताउनु चाहन्छु। 2074 सालको निर्वाचनमा दलहरूले छ नि उम्मेदवारी दिनुभन्दा पहिले नै नाम दिन सकेनन्, उम्मेदवारी दर्ता भएकै दिन बुझाएका थिए नि।
हजुर हजुर,
यसपटक तपाईँले किन फास्ट गर्नु, फास्ट ट्र्याकमा गर्नु?
त्यही त मैले भने नि, प्रत्यक्षतर्फको निर्वाचन र यो निर्वाचनको हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो मतपत्र छपाईको कारण पनि हामीले पहिला समानुपातिक तर्फको टुङ्गो लगाएर हामीले चिन्हहरू कुन कुन राख्ने भन्ने कुराको कन्फर्म गरेर मतपत्र छपाईको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ, होइन?
त्यसो भएको हुनाले हामीले त त्यो समानुपातिकको लागि त दलहरू यकिन भएपछि पुग्छ हामीलाई चाहिँदैन, के भन्छ को उम्मेदवार हुन्छ भन्ने सँग सम्बन्ध हुन्न। समानुपातिकको दलको चिन्ह हामी राखेर जान्छौँ। समानुपातिकमा स्वतन्त्र व्यक्ति लड्न पाउँदैन, स्वतन्त्रताको कुरा आउँदैन। त्यसो भएको हुनाले यो विषय हामीले समानुपातिकको 20 गतेदेखि त हामी मतपत्रै यो भदौको 20 गतेदेखि त मतपत्र छपाई गर्ने कार्यक्रम छ हाम्रो समानुपातिकको। किनभने त्यहाँबाट सुरु गरेनौँ भने समानुपातिकका 4 करोड, त्यसपछि प्रत्यक्षतर्फका 4 करोड मतपत्र छापेर हामीले जिल्ला जिल्ला पुर्याउन सक्दैनौँ। मेन कारण यसरी अगाडि गर्नुपर्नेको कारण यही हो र यो प्रोसेस हो, यो विगतको पनि हो। यो तपाईँको
होइन, विगतमा तपाईँले यो प्रोसेसबाट आफूलाई छ नि अगाडि बढाउन असफलता प्राप्त गर्नुभएको थियो, किनभने पहिला उम्मेदवारी दर्ता भएको थियो देशभरि।
होइन, त्यस्तो होइन। अब हामी यसमा
हो, शालिग्राम शर्मा पौडेलजी, मसँग तथ्याङ्कहरू छ, सूचनाहरू छ।
ओके होइन, अब अहिलेको कार्यक्रम हामीले यही प्रकाशित गरेका छौँ। आयोगले निर्णय गरेर कार्यक्रम अगाडि बढाएको छ, समानुपातिकको कार्यक्रम अगाडि बढेको छ। समानुपातिक कार्यक्रमै राजपत्रमा प्रकाशित भइसकेको छ। डेट हरेक दिन चाहिँ 8 गते
त्यसो समानुपातिकको निर्वाचन प्रणाली अगाडि बढिसकेपछि मात्रै तपाईँहरूले छ नि प्रत्यक्षमा उम्मेदवारी दर्ताको प्रक्रिया अगाडि बढाउने हो, टुङ्गो लगाइसकेपछि यसपटक सँगसँगै हुँदैन।
हो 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 त यसमा होइन, यसमा दुई मात्रै छैन, यसमा कन्फ्युज हुनुपर्ने कुरा पनि छैन र यसले कुनै तात्विक अन्तर कसैलाई पर्ने असर पर्ने कुरा पनि होइन। किनभने एकातर्फ उम्मेदवार भइसकेको व्यक्ति अर्कोतर्फ उम्मेदवार हुन पाउँदैन, यो चाहिँ क्लियर छ होइन। त्यति मात्र यही नै सुन्नु न, यही निर्वाचनमा
दलहरूलाई गाह्रो हुन्छ नि, तपाईँलाई थाहा थियो नि पहिला त प्रत्यक्षमा उम्मेदवारी दिइसकेपछि समानुपातिकमा राख्छौँ भनेर उनीहरूले भन्थे, अब त्यो अवस्था पाएन नि व्यवस्थापन गर्न।
त्यो किन चाहियो, किन चाहियो भन्नुहोस् त, किन चाहियो? चाहिँदै चाहियो। ए बाबा तपाईँको
पार्टीभित्र द्वन्द्व हुन्छ, विवाद हुन्छ। शीर्ष नेता छ नि समानुपातिकमा राख्दाखेरि प्रत्यक्षमा छ नि आफ्ना मान्छेहरू अगाडि बढाउन पाउँथे, आफ्ना मान्छेहरूलाई व्यवस्थापन गर्न पाउँथे। त्यसमा त दलहरूलाई असफलतातिर जानको लागि अथवा उनीहरूको लागि चुनौती पनि हुनसक्छ नि।
त्यो पनि त्यो त यो त निर्वाचन आयोगले आफ्नो मान्छे तिम्रो मान्छे बुझ्दैन। दलले जो उम्मेदवार दिनुहुन्छ बन्द सूचीमा त्यो कायम गरेर राख्छ। बन्द सूचीमा कायम भएका मान्छेहरू अर्को निर्वाचनमा, यो मात्रै निर्वाचनमा होइन, त्यसपछि हुने निर्वाचनमा पनि भाग लिन पाउँदैन नि। यो बन्द सूचीबाट नाम नहटेसम्म कुनै पनि निर्वाचनमा भाग लिन पाउँदैन। यो त कानुनले गरेको व्यवस्था हो, यसमा चाहिँ आयोगले केही गर्न सक्दैन।
त्यस भए अब तपाईँले प्रत्यक्षमा चाहिँ नि कहिले उम्मेदवारी दर्ताको समय बाहिर ल्याउनुहुन्छ?
त्यसको लागि आयोगले अर्को निर्णय गरेर अर्को प्रत्यक्षतर्फको कार्यक्रम नै प्रकाशित गर्छ। अहिले त्यो निर्णय भइसकेको छैन।
दसैँपछि हुन्छ कि दसैँ अघि हुन्छ मनोनयन?
अब त्यही त, अब यसमा आयोगले निर्णय गर्ने विषय हो, मैले भन्न सक्ने अवस्था रहेन।
तर चुनाव एकै चरणमा हुँदैछ देशभरि होइन, जनताहरू खुसी छन्, चुनावमा भाग लिन्छन् जनताहरूले यसपटक, किनभने 5 वर्षको लागि असल जनताका प्रतिनिधिहरू चयन हुनुपर्छ भन्ने राष्ट्रिय बहस जारी छ। मलाई बताउनुहोस्, तर निर्वाचन प्रणाली महँगो भयो,
अब
खर्चिलो भयो,
हो, अब निर्वाचन खर्चिलो, अब खर्च त यो समयको क्रमसँगै महँगो हुनु स्वाभाविक हो। हामीले दैनिक रूपमा उपभोग गर्ने वस्तुहरू पनि क्रमशः महँगो हुँदै गएकै छन् होइन। अब तर अब आयोगको तर्फबाट हेर्नुभयो भने आयोगमा ड्रास्टिक खर्च कटौती भएको अवस्था छ। अब हामीले सार्वजनिक गरेका छौँ, 74 सालको यही स्थानीय तहको निर्वाचनमा प्रति मतदाता खर्च 509 रुपियाँ आएकोमा यसपटक चाहिँ प्रति मतदाता खर्च 284 छ। हेर्नुहोस्, त्यो 509 मूल्य वृद्धिको कारणले झन्डै 700 हुनुपर्ने हो अथवा 600 हुनुपर्ने हो भने 284, 50% खर्च कटौती भएको छ 74देखि अहिले हेर्दा। त्यसो भए हुनाले आयोगको पर्सपेक्टिभबाट हेर्नुभयो भने अत्यन्तै मितव्ययी निर्वाचन भएको छ। यसमा यो फिगरले, फ्याक्ट एन्ड फिगरले देखाउने विषय हो। अब जहाँसम्म यो क्याम्पेन फाइनेन्सिङ
होइन फिगरले देखाउला, तर पनि त निर्वाचन प्रणाली महँगो भयो। अब गरिब जनताले खास गरी भन्यो भने यसपटकको निर्वाचनमा आर्थिक रूपमा एकदम कमजोर भएको उम्मेदवारहरूले उम्मेदवारी दिन नपाउने भयो, जोसँग पैसा छ उसैले उम्मेदवारी दिन पाउने भयो। उद्योगपति व्यापारीहरूको लागि यो दसैँ भयो निर्वाचन, जति पनि पैसा खर्च गर्न सक्छन्, तर इमान्दार राजनीतिज्ञहरूको लागि त गाह्रो छ नि निर्वाचन।
यो विषयको सुधारको लागि सबै निर्वाचनसँग सम्बन्धित सबै सरोकारवालाहरू चाहिँ लाग्नुपर्ने देखिन्छ। एकल निर्वाचन आयोगले मात्रै यो क्याम्पेन फाइनेन्सिङ अथवा निर्वाचन खर्चको गैर सरकारी क्षेत्रबाट हुने निर्वाचन खर्च भन्नुहोस् न, स्पेसल्ली राजनीतिक दलबाट हुने खर्चको नियन्त्रण मूल विषय हो। यसमा अब आयोगले सीमा निर्धारण गर्ने गर्छ, आचार संहिता लागू गर्ने गर्छ, तर यसमा अब सो अनुशासनको अत्यन्तै ठुलो जरुरी छ। सबैले एक ठाउँमा राजनीतिक दल निर्वाचन आयोगसँग बसेर छलफल गर्दा खर्च कम गर्नुपर्छ, कटौती गर्नुपर्छ, सिलिङ बढाउनुहुन्न भन्ने, तर खर्च गर्दाखेरि चाहिँ अब बढी खर्च गर्ने खालका अब यो अनेस्टली भन्दा यो खालको देखिएको छ। यसमा एउटा निर्वाचन आयोग मात्रै नभएर निर्वाचन आयोग, राजनीतिक दल, मिडिया सबै चाहिँ लागेर यो यस्तो खालको खर्चहरू नियन्त्रण गर्नुपर्छ।
है, निर्वाचन प्रणालीलाई हामीले छ नि सस्तो बनाउनु पर्यो क्या। अब महँगो निर्वाचन प्रणाली हाम्रो देशको लागि स्वीकार्य हुँदैन। धेरैले भनेका छन् गाह्रो छ चुनाव लड्नको लागि। हेर्नुहोस्, जसो पैसा छैन उसले चुनाव लड्नै सक्दैन।
हो, अब यस्तो छ, प्रणालीको कुरा गर्दा अब अन्य योभन्दा फरक खालको निर्वाचन प्रणाली गर्ने कुरामा संविधान ऐन कानुनमा एड्रेस हुनुपर्छ। निर्वाचन आयोग एउटा कानुन बमोजिम चल्ने संस्था हो र सार्वभौम संसदले बनाएर दिएको कानुनलाई आयोगले कार्यान्वयन गर्ने हो, आयोगले कानुन बनाउँदैन। अब पद्धति नै फेर्ने कुराको हकमा संविधान र कानुनका निर्माताहरूले यो विषयमा पहल गर्नुपर्ने हुन्छ। यदि हो भने है, अब यसमा अब निर्वाचन खर्च बढी लाग्यो होइन, यो पद्धति फेर्नुपर्छ भन्ने हो भने त्यो विषय आयोगको रहेन, होइन, ल मेकरहरूले गर्ने कुरा हो। तर विद्यमान व्यवस्थाभित्र रहेर कसरी खर्च नियन्त्रण गर्ने भन्ने कुरामा आयोग अत्यन्तै संवेदनशील छ। त्यही भएर ठुलो झन्डै अब 4-5 अरब, अब तुलनात्मक रूपमा 4 अरब 5 अरब चाहिँ को बजेट हामीले चाहिँ खर्च कटौती गरेकै हो यो निर्वाचनमा। धेरै चिज मेहनत गरेर धेरै चिजहरूमा चाहिँ कहाँ कहाँ मितव्ययी
होइन, प्रमुख निर्वाचन आयुक्त दिनेश तपाईँले भन्नुभएको थियो हामी यसपटक पारदर्शी भएर काम गर्छौँ निर्वाचनमा, होइन, जवाबदेहिता हामी देखाउँछौँ भन्नुभएको थियो।
हो। हो
तर तपाईँलाई थाहा छ स्थानीय तहको निर्वाचन सम्पन्न भएको आज कति महिना भयो मलाई बताउनुहोस्।
हो हो।
अहिलेसम्म उम्मेदवारहरूले किन खर्च विवरण बुझाएनन्? चुनावी खर्च चुनाव जितेका जनताका प्रतिनिधिहरूले किन बुझाएनन्?
अब हिजो मात्रै आयोगले निर्णय गरेर
मतगणनाको अन्तिम परिणाम आएको 30 दिनभित्र खर्चको विवरण निर्वाचन आयोगमा बुझाउनु पर्ने, पेश गर्नुपर्ने तपाईँहरूले कानुनी व्यवस्था गर्नुभएको छ। तर स्थानीय तह निर्वाचनमा भाग लिएका करिब 85% उम्मेदवारहरूले किन अवज्ञा गरे, किन तपाईँको कुरा मानेनन्?
हो
देशभरिका 1,45,013 उम्मेदवार मध्ये 21,230 जनाले मात्रै खर्च बुझायो, अरूले किन बुझाएन मलाई बताउनुहोस् न ल।
हो, यो अब हामीले निकालेको डाटा हो, यहाँले पढेर सुनाउनु हो, धन्यवाद। अब यसमा कानुन आयोगले बनाएको कानुन होइन, सार्वभौम संसदले बनाएको कानुन बमोजिम आयोगले यो खालको डाटाहरू विगतमा बाहिर आउँदैन थियो, कसले बुझायो कसले बुझाएनन् पनि कसैले एक्सर्साइज गर्दैन थियो। अहिले आयोगले ठुलो मेहनत गरेर निर्वाचन सम्पन्न भएको एक महिना पश्चात पनि विवरण नबुझाउने देशभरिका 1,45,000 उम्मेद्वारहरूको चाहिँ पुरा विवरणहरू केलाएर अहिले तथ्याङ्क बाहिर ल्याएको छ। अब यसमा यो नौलो अभ्यास होइन, यो यस्तो हुने नै गर्थ्यो, तर अहिले आयोगले कानुन बमोजिम भएको यथार्थ स्थितिलाई बाहिर ल्याइदिएको छ, कारवाहीको प्रक्रिया प्रारम्भ गरेको छ। यसले एउटा देशभरि म्यासेज गएर आगामी दिनमा समयमा खर्च बुझाउने र सीमाभित्र खर्च रहने रहेर अगाडि बढ्ने परिपाटीको सुरुवात हुनेछ। हो, यहाँले खर्चिलो भयो, निर्वाचन खर्च खर्चिलो भयो, हिसाब किताब बुझाउनै नपर्ने, जति बुझाए पनि हुने भन्ने जहाँसम्म प्रश्न छ, आयोगले त्यसको नियन्त्रणका लागि चालेको एउटा कदम हो यो। यसले जथाभावी खर्च गर्ने कुराहरू नियन्त्रित गर्छ, खर्च गरेको कुरा पारदर्शी गर्छ। अब अहिले त्यति मात्रै होइन, यो खर्चको विवरण उहाँहरूले सार्वजनिक पनि गर्नुपर्छ। जुन 21,000ले खर्च गरेको कुरा उहाँले समय सीमाभित्र बुझाउनु भएको छ, उहाँलाई पनि हामीले 7 दिनको टाइम दिएर म खर्च सार्वजनिक गर्नुहोस् भनेको छ।
होइन, अहिले त कसैले बालेन शाहले बुझाउनु भएन, धनराज आचार्यले बुझाउनु भएन, हेर्नुहोस् त,
त्यही त, अब कसले बुझाउनु भयो कसले बुझाउनु भएन सबै हामीले वेबसाइटमा यो विवरण राखेका छौँ। अब यो विवरण हेरेर 7 दिनभित्र उहाँले के कति कारणले बुझाउनु भएन, किनभने कानुनले उहाँलाई सफाइको मौका दिन्छ, के कति कारणले बुझाउनु भएन भन्ने कुराहरू उहाँले
वीरगञ्ज विराटनगरका मेयरहरूले बुझाएनन्, महानगरपालिकाका मेयरहरूले।
हो 1 लाख होइन 1,23,000ले बुझाएनन्, किन यो हो भनेर हामीले पोइन्ट आउट गर्नु पर्यो।
यस्तो हुन्छ।
1,23,000ले बुझाउनु भएन होइन त, अथवा 1,23,000 मध्ये 8,000ले समय कटेपछि बुझाउनु भयो, 1,15,000ले समय अहिलेसम्म बुझाउनु भयो। त्यो समय सीमा
उनीहरूले पैसा धेरै खर्च गरे, त्यसो भए गाह्रो भयो उनीहरूलाई देखाउनको लागि।
त्यो कुरा आउँछ। अब उहाँहरूको सफाई उहाँले जुन पेस गर्नुहुन्छ त्यसमा आउँछ। अब अहिले कानुन बमोजिम अब आयोग अगाडि बढ्छ।
कानुन बमोजिम कस्तो कारवाही हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् जहाँ जाँदै, यदि उनीहरूले बुझाएनन् भने।
आयोगले होइन, अब यो पहिला उहाँहरूले सफाईको मौका दिइएको छ, त्यो सफाई उहाँले पेस गर्नुहुन्छ। त्यो सफाई स्पष्टीकरणमा आयोगले त्यसमा त्यसलाई नोटमा लिन्छ, कस्तो खालको यथार्थमा उहाँले बुझाउन नसक्ने अवस्था हो कि अथवा चाहिँ नि त्यो कुरा उहाँले पेस गरेको स्पष्टीकरण आयोगलाई चित्त बुझ्छ कि बुझ्दैन। दुईटा कुरा, एउटा बुझाउनुहुन्छ कि बुझाउनुहुन्न 7 दिनभित्र, अर्को बुझाउनु भयो भने पनि आयोगलाई चित्त बुझ्छ कि बुझ्दैन उहाँको स्पष्टीकरण। त्यो दुईटा कुरा छ। बुझाउनु भएन वा उहाँको स्पष्टीकरण आयोगलाई चित्त बुझेन भने आयोगले 5 लाख रुपियाँ जरिवाना गर्ने, नबुझाउनेलाई 5 लाख रुपियाँ जरिवाना गर्ने व्यवस्था।
नबुझाउनेलाई 5 लाख रुपियाँ जरिवाना गर्नुहुन्छ होइन? तपाईँहरू खुट्टा कमाउनुहुन्न, टिएन सेसन बन्ने तयारी भयो दिनेश थपालले, अब एक्सन ओरिएन्टेड।
होइन, खुट्टा होइन, कानुन बमोजिम काम गर्न किन खुट्टा कमाउनु पर्यो? हामीले त्यही भएर
हाम्रो देशमा त दलको दबाब छ नि त, तपाईँहरूलाई पनि गाह्रो छ, तपाईँहरू दलहरूले भनेपछि मान्नै पर्छ।
त्यसो भए त यो विवरणै बाहिर आउन्न थियो नि, होइन र? यो विवरणै बाहिर आउन्न थियो। यहाँले हाम्रो हिजोको विज्ञप्तिमा हेर्नुभयो भने तल हामीले सबै निर्वाचन आयोग ऐनका कानुनी व्यवस्थाहरू समेत त्यहीँ के के हुने भन्ने त्यहीँ उल्लेख गरेर राखिएका छौँ होइन। त्यसो भए हुनाले खुट्टा कमाउने भएदेखि यो हिजो नै निक्लिने थिएन। अब आयोगले यो कानुन बमोजिम गर्ने कुरा हो, सार्वभौम संसदले यो कानुन कार्यान्वयन गर भनेर दिएको हो नि त निर्वाचन आयोगलाई। त्यसो भए हुनाले र कानुन बनाउनेबाटै यो कानुन बनाएर दिएको अवस्थामा आयोगले त कानुनको कार्यान्वयन गर्दा किन खुट्टा, बरु कार्यान्वयन नगर्दा पो हो त डराउनु पर्ने, कार्यान्वयन गर्दा डराउनु पर्ने हो र।
त्यसो भए यसपटक छ नि ठ्याक्कै जाँदा जाँदा मलाई के बताउनुहोस्, कति खर्च गर्ने तयारीमा हुन्छ तपाईँ? निर्वाचन आयोगलाई कति पैसा चाहिन्छ ठ्याक्कै? सुरक्षाकर्मी कति चाहिन्छ? म्यादी प्रहरीको लागि तपाईँहरू कहिलेबाट आह्वान गर्नुहुन्छ?
अब सुरक्षाको पाटो निर्वाचन आयोगले हेर्दैन, उसले कन्सर्न मात्रै राख्छ। नेपाल सरकार गृह मन्त्रालय र अब रक्षा मन्त्रालयले हेर्ने हो। अब आयोगको तर्फबाट हामी बजेट आज 1-2 दिनभित्रमा अर्थ मन्त्रालयमा सबै क्यालकुलेसन गरेर हिसाब किताब गरेर के कति बजेट चाहिन्छ हामी हिसाब गर्दैछौँ। त्यो गरेर 1-2 दिनभित्रमा यहाँलाई बाहिर ल्याउँछौँ हाम्रो अनुमानित खर्च।
Thank you so much Shaligram Sharma Paudelji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
Thank you so much.
हस्, धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।
यो हो नेपाली रेडियो।